गुड मर्निङ सम्पूर्णमा, आज पनि तपाईहरुलाई स्वागत छ अप्सरा चामलिङ ब्लगमा। र आज चाहिँ धेरै दिनपछि मैले ब्लग बनाउँदैछु। आज चाहिँ शनिबारको दिन 2081 भदौ महिनाको 1 गते, 1 गतेको दिन चाहिँ एकदम धेरै राम्रो मौसम खुलिरहेछ, हेर्नुहोला, घाम पनि लागिरहेछ। सो म चाहिँ भर्खरै उठ्दैछु, यतिखेर 6 बजिसकेको छ लगभग साथीहरू। र आज शनिबारको दिन परेको छ। शनिबारको दिन चाहिँ के कसरी म दिनहरू बिताउँछु त्यसको बारेमा तपाईँहरूलाई म आज सरसर्ती भिडियो मार्फत देखाउनेछु र सायद तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। र जो जो नयाँ साथी हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। रविको वेदर चाहिँ 3 दिन जति भइसक्यो, अब चाहिँ एकदम धेरै सुधार हुने क्रममा छ। हुन पनि अब त हिउँ त लागिसक्यो नि त, अब हिउँ त लागेपछि पानी परेर मात्रै पनि भएन। सो एकदम धेरै मौसम खुलिरहेको छ। मैले मौसमको बारेमा पनि अपडेट गरिरहेको छु। र आज शनिबारको दिन यस्तो दामी मौसम छ, ल हेर्नु होला साथीहरू। यता चाहिँ घामको फक्सले गर्दा त्यति राम्रो देखिरहेको छैन नि त। अब चाहिँ लगभग 7 बज्न आँटेको छ। म चाहिँ सोरसार बोकेर पनि अब कान्छी माया सरितासँग घाँसमा जाँदैछु। कान्छी माया अगाडि अगाडि डोको बोकेर हिँड्दैछ। घाम लागेको उपलक्ष्यमा घाँस काट्नुपर्ने होइन कान्छी? शनिबार छुट्टी भएको बेला हेर्नुहोस् मौसम, आमामामा दामी। माथि बुद्ध पार्क त खतरा देखिँदैछ त हौ। अनि यहाँदेखि त ल यहाँ चाहिँ हाम्रो गाई गोठो हो कि साथीहरू। अरू बेला घाँस काट्नु पाइँदैन, एक हप्तामा चाहिँ घाँस काटेर पनि म चाहिँ इन्जोय गर्छु होइन। शनिबार शनिबार चाहिँ म घाँस चाहिँ काट्छु बिहान बिहान, दिउँसो फेरि श्रमदानमा कुद्नुपर्ने अवस्था हुन्छ क्या। मेरो गाईहरू यहाँ। हजुर आज कान्छी जानु पर्ला। अब हिजो ठुल्ले घाँस ल्याएको यत्रो रहेछ होइन। अहिले बर्खाको समयमा चाहिँ अब बर्खा बर्खा नै छ नि त, हिउँद लागे पनि पानी झरीले गर्दा होला जतातता हरियाली, जे होस् रमाइलो छ। कच्चे लगायो कि लगाएन? मैले लगाएछु। म चाहिँ कान्छी मायासँग जाँदैछु घाँसमा। मुख पनि धोएको छुइनँ साथीहरू, बिहानै म चाहिँ मुख धुने बानी छैन, खानासाना खाइसकेपछि चाहिँ मुख धुन्छु क्या, अहिले चाहिँ धुँदिनँ नि त। सो यहाँ हामी चाहिँ कान्छी मायासँग, कान्छी माया अगाडि अगाडि हिँडिरहेको छ, म डोको बोकेर पछि पछि हिँडिरहेको छु। आजको भ्लग चाहिँ एकदम लामो होला, लामो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। यस्तो खोला खोल्सी जान्छौँ साथीहरू, हेर्नु होला। यो चाहिँ नुवा खोलाका रवि बजारलाई यही पानीले बचाएको छ भनौँ न होइन। यो पानी चाहिँ सबैले खान्छ, बजार रवि बजारदेखि पारी पारीको गाउँहरू यो सबै यो नुवा खोलाको उयो हो क्या, पानी खाने सबैजना हुनुहुन्छ। अनि यो पानी चाहिँ अलिकति माथि छ क्या, मुहान चाहिँ यता माथि, त्यहाँ माथिदेखि आउने हो। त्यो उता खाने पानी गएर यो पानी चाहिँ अर्को ओभरफ्लो भएर चाहिँ बगेको हो खोलामा। एकदम धेरै ठुलो हुन्छ बर्खाको सिजनमा चाहिँ। अनि हामी चाहिँ घाँस काट्न यता माथि माथि जान्छौँ, यता माथि म घाँस काट्ने ठाउँमा पुऱ्याएर पनि तपाईँहरूलाई देखाउँछु। पानी हो नावा खोलाको, कति धेरै पानी पर ट्याङ्कीमा जम्मा गरे, माथि ट्याङ्कीमा जम्मा गरेर लान्छ र पनि यी यति धेरै पानी चाहिँ ओभरफ्लो भएर जान्छ क्या यी साथीहरू। यो पानी पनि तर तल तल त युज गर्नुहुन्छ पिउनलाई, अनि के के सिँचाइ गर्नको लागि चाहिँ चलाउँछ भनेको सुनिन्छ। यता यो चाहिँ माथि हो क्या, नावा खोला हो साथीहरू, नावा खोला। यो चाहिँ हाम्रो घरदेखि टक्कै यता कता लेफ्ट साइड भनौँ न पर्छ, लेफ्ट होइन, लेफ्ट साइड नै हो। चाहिँ हाम्रो ठाउँतिर चाहिँ यस्तो पाउँछ है बर्खाको बेलामा। यसलाई के भन्नुहुन्छ तपाईँहरू? पुरा यो अरिङ्गलको बच्चा जस्तो क्या, अचार जस्तो। हामी चाहिँ हौसे किरा भन्छौँ साथीहरू। हेर्नु है हौसे किरा, जिरिङ जिरिङ लाग्दो बाटोतिर थुप्रेको छ, घाँस काट्दा घरिघरि यस्तो भेटिन्छ साथीहरू। एकदम यो चाहिँ फेरि एकछिन मान्छेले हेर्दा चाहिँ एकछिन हुन्छ, फेरि एकैछिन एक मिनट नभई यो आफै हराउँछ, कहाँ जान्छ जान्छ थाहै हुँदैन साथीहरू। कमेन्ट गर्नु होला है, यो तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन। हाम्रोतिर चाहिँ एकदम धेरै पाउँछ। उकालोमा हिँडेर सास बढ्यो। यहाँ तल खोलादेखि आएको यता माथि पुगिसक्यौँ हामी। ठाउँमा पनि आइपुगिसकेको छौँ कान्छी र म। यहाँ घाँस काटेर मेलो बनाएको छ, यही मेलोमा काट्ने हो। घाम लागेको छ, घाम लागेको बेला घाँसै देखिँदैन क्या साथीहरू, घाम लाग्दा। त्यही भएर हामी चाहिँ अलिक शीतलमा अलिक उतिस भएर सेपिलो भएको ठाउँमा काट्न आँटेको छौँ। घाँस चाहिँ हाम्रोतिर यस्तो पाउँछ, तपाईँहरूतिर कस्तो पाउँछ होला, कस्तो काट्नुहुन्छ होला। कान्छी मायाको डोको ल, अब यही घाँस काट्ने हो।
साथीहरू, मैले चाहिँ घाँस काटेर पनि भारी पुऱ्याइसकेँ। गर्मी चाहिँ लास्टै भयो, कपालहरू के भएको होइन। घाँस चाहिँ भन्नुहुन्छ भने यति काटेको छु, बोकेर लानुपर्ने ओह्रालोमा निकै गाह्रो होला पर्ला जस्तो छ, किन भन्दा घाँस धेरै छ नि त आज। सो यहाँ हो एकछिन भए पनि रेस्ट गर्दैछु साथीहरू। कान्छी मायाको डोको त्यहाँ छ, उसको भारी पुगेको छैन। अब उसको नि लगभग भारी पुग्न आँटिसक्यो, पसिनै पसिना बिचरा हाम्रो कान्छी असिन पसिन भइसक्यो। हुनु पनि अब त घाम छिपिन लाग्यो नि त, अनि 7 बज्यो कि कति बज्यो, 7:30 पो भइसक्यो होला। हाम्रो चाहिँ घाँसको भारी पुगेर पनि 7:30 हुन आँटिसकेको छ, 7:22 भएछ। अब हामी चाहिँ घर जाँदैछौँ। अब घरमा गएर खाना पकाउनु पर्नेछ, फेरि नुहाइधुवाइ गर्नुपर्नेछ आज शनिबारको दिन। अनि श्रमदानमा पनि जानुपर्नेछ साथीहरू, यस्तो धेरै काम गर्नुपर्नेछ होइन। अनि म पुरैको भिडियो चाहिँ खिच्न सक्दिनँ होला, तर छोटो छोटो भए पनि भिडियो चाहिँ आज खिच्नेछु भन्दै कान्छीको भारी त्यहाँ छ, मेरो भारी यहाँ छ। पनि आइसकेको छु। लास्टै गर्मी भयो। घाँसको भारी चाहिँ देख्न सक्नुहुन्छ यहाँ धेरै काटेछु है, लास्टै गरम भयो। हुनु पनि एक ठाउँ नबिसाइकन आएको नि त। अब घरमा जाने हो, लास्टै गर्मी। कान्छी घर गइसक्यो, म चाहिँ उसको र मेरो बाटो छुट्छ नि त, अनि म चाहिँ मेरो घरतिर, कान्छी उसको घरतिर गइसकेको छ। चिसो चाहिँ लागिरहेको छ र पनि काँक्रो खाइदिनु पऱ्यो। हाम्रै घरमा फलेको आज नुहाङ्गी। अब भनेको माम पकाउनु पर्ने साथीहरू, माम पकाएकै छैन, माम पकाउँछु। खानासाना पकाइसकेर मात्रै नुहाइधुवाइ कार्यक्रम गर्नु पऱ्यो। गर्नु पऱ्यो अब शीतल भयो काँक्रो खाएर। बेला चाहिँ 1 बजिसकेको छ। 1 बजीको समयमा चाहिँ म अब कामको लागि निस्किँदैछु। अघि निस्किनु पर्ने, तर आज शनिबार गली पनि रेस्ट गरिहिँदा होइन, खाना खाएर अब एकछिन रेस्ट गरेँ 1-2 घन्टा, अनि काम धेरै थियो नि त, त्यही भएर अब चाहिँ म जान लागेको छु। 1 बजीतिर जाँदैछु। आज सबैजनाले गर्दै हुनुहुन्छ होला। म आज धेरै बेर चाहिँ गर्दिनँ, किनभने अलिकति अस्वस्थ भएको जस्तो पनि फिल हुँदैछ। सो त्यही भएर अब किन एब्सेन्ट हुने भन्ने र मात्रै म आज चाहिँ जान खोजिरहेको छु। अब जाँदैछु साथीहरू, अब काम स्थलमा गएर एकैचोटि तपाईँहरूलाई म देखाउँछु। भने आइपुगिसकेको छु, गाडी त्यहाँ छोडेर अब यता होला काम, जाँदैछु। घाँस काटेर आउनुभयो भाउजू कि कता?
अँ, यहाँ घाँस काटेर आउनु।
ए काम उहाँ गर्दै हुनुहुन्छ हो?
ल, म त उहाँ कोर्समा मात्रै पो गएँ।
कहाँ गर्दैछ त आज हाम्रो टिमहरूले काम गर्ने भने त कहाँ गर्यो त नि? छैन त्यसो भए सुनसान छ उता।
उयैँ त सुनसान छ, अलिक माथि चाहिँ होला, अलिक माथितिर हिलो हिलो छ नि त।
ए हिलो साफी बिग्रेको छ भन्दै हुन्थ्यो कि त्यसो भए माथि।
अँ, ठ्याक्कै त्यो उयो उता त्यो महेश दाजु घर जाने बाटोदेखि अलिक परतिर छ क्या, पुरै हिलो ग्याच क्याच क्याच छ त्यहाँनिर होला।
ए भनेपछि त्यो तपाईँहरूलाई गाडी त लिएरै जान्छु, त्यसो भए के हिँड्दै जानु हौ? ए काठमाडौँ पो जानुभएको छ? ल आज चाहिँ हाम्रो यो यता झापा जाने बाटो तिनधोबाने ठ्याक्कै फाल्गुनन्द शालिगदेखि यता मासतिर काम भइरहेको छ। म चाहिँ भर्खरै आइपुगेँ यहाँ, सबैजना काममा जुटिराख्नु भएको छ। यो बाटो चाहिँ एकदम धेरै हिलो, माटोमै परेछ नि त फेरि। ला हो, यस्तो समस्या छ। ल यहाँ त पुरै ढ्वाङ पो बनिसकेको थिएछ नि अर्पण। ल यहाँ चाहिँ काम भइरहेको छ। आज धेरैजना थपिनु भएछ नि नयाँ हाम्रो,
नयाँ पुरानो।
नयाँहरू पनि थपिनु भएछ। पुरानो हो होइन देवा कि हामी आए पछाडि चाहिँ भन्नु खोजेको, हिजो अस्तिको हप्तातिर आउनु भएको थिएन नि त, अनि आज माथिको।
यतातिर हामीले यहाँ बाटो बनाएको, ढुङ्गा छापेकोमा यस्तो राम्रो भएछ। यहाँ चाहिँ नाली काटेको थियो, नाली काट्ने ठाउँ उयो भएर पनि यस्तो हिलो भएको होला क्या। यहाँ चाहिँ यताजना यता हुनुहुन्छ अरे अरू टिम, म चाहिँ यता जाँदैछु। महिला सङ्ख्या चाहिँ जहिले पनि न्यून क्या, म एक्लै पो छु त, र पनि केही छैन। ल घाम लाग्दै गर्दा यति, तर यहाँ चाहिँ अलिकति यो के भन्छ भने सिम यो ऊ भएर चाहिँ यस्तो भएको रहेछ क्या, के पो भन्छ पानीहरू यस्तो यो तप्कनाले गर्दा पनि बाटो एकदम धेरै बिग्रिने के। ए बाटो त यहाँ त यस्तो भएको रहेछ, my God. यहाँ त बिजोग भएछ नि हौ, अहिले लाउनु भएको रहेछ ढुङ्गाहरू। यहाँ गाडी हिँड्न चाहिँ समस्या छ। ए झापा जाने बाटो, तिन्दोबानी बाटो चाहिँ यस्तो बिजोग बिजोग बिजोग। अङ्कल कता हिँड्नु भएको? ए होइन अङ्कल, यहाँ भ्लग बनाउँदै यहाँ काममा आएको कि एकछिन खिच्नु पनि पर्यो भनेर नि।
तपाईँ मात्र
अँ म मात्रै नि यहाँ। लु ढुङ्गा चाहिँ यहाँदेखि ढुङ्गा ओसार्नु हुँदै रहेछ। आज चाहिँ साह्रै न्यून सङ्ख्या। यहाँदेखि ढुङ्गा चाहिँ हामीले लाँदैछौँ। ल घाम लागेर हिँड्न पायो यिनीहरू पनि। माता पिता फेरि कति अघाएको पुटिलो न पुटिलोहरू छ त, अघाएको न अघाएको। ठक्क यो तिन्दोबानी यता ठाडो उकालो हामीले मर्मत गरेको यहीँ बनिसकेको छ। ल अब चाहिँ यहाँ पनि गाडी कुदाउँदा हुन्छ है तपाईँहरूले। यहाँ मेरो भ्लग हेर्ने को को हुनुहुन्छ, बाइक चाहिँ यहाँ कुदाउनु तपाईँहरूले, किन भन्दा यहाँ ढुङ्गा छापेको छ, यो माटो मात्रै होइन, त्यस कारणले गर्दा उताको बाटोभन्दा यो बाटो बाइक कुदाउनु होला। आयो त्यस्तो नहोला दाइ। ल अनि अब यसो गरौँ न, कसो गरौँ भने अर्को हप्ताको लागि अब अलिकति केही बोल्नु अनि अर्को हप्ताको काममा निमन्त्रणा गरौँ ल अङ्कल। हाम्रो ध्रुव अङ्कललाई यहाँ ए ध्रुव देवालाई बोल्नु न देवा, यहाँ एकछिन बोल्नु न हौ देवा। ल जसमिन भाइले बोल्ने, किनभने ऊ युवा हो नि त। ल भाइ ल
हेलो हेलो ल अप्सरा सिस्टरको च्यानलमा स्वागत। र आजको हाम्रो श्रमदान यस्तो बृहत भइरहेको छ। यो कहाँ भन्दा के अरे हाम्रो फाल्गुनन्द शालिगको अलि माथि बृहत रूपमा आज भएको छ। र हाम्रो आजको श्रमदान चाहिँ यति नै होइन, लगभग एकछिन चाहिँ चल्छ। हामी कतिजना छौँ टिममा? आज हामी 12जना।
12-13 जना जति छ
यसरी नै आउने हप्ताहरूमा सबैजना उपस्थित जनाइदिनु होला भन्दै मेन चाहिँ मेरो के अरे पारीको मित्रहरू साथीहरू खेसाङ खोपाको टोलीहरू पनि लगायत सम्पूर्ण टोली रवि बजार एरियाको टोलीहरूलाई चाहिँ यसरी नै हाम्रो शनिबार र अर्को शनिबार हामी कहाँ पो जाँदैछौँ हामी दाइ जरीबुटे बुद्ध पार्क सरसफाइ अभियानमा जाँदैछौँ र त्यसमा हामीलाई साथ सपोर्ट दिनु होला भन्दै बिदा हुन चाहन्छु।
रवि बजार एरियाको पनि।
हस्, धन्यवाद, नमस्कार।
ल आजको श्रमदान विशेष छ, किन भन्दा आज हाम्रो देवा आदरणीय देवा पनि हुनुहुन्छ, ध्रुव राई देवा पनि आउनुभएको छ आजको हाम्रो श्रमदानमा। र आजको हाम्रो श्रमदान कार्यक्रम चाहिँ लगभग लगभग यति नै हो। अर्को हप्तादेखि चाहिँ हामीले बाटोलाई भन्दा पनि अब सरसफाइतिर जान्छौँ होला। अर्को हप्ता चाहिँ हामी बुद्ध पार्कमा सरसफाइ जाने भन्ने यहाँ कुरा भइरहेको छ। अब तपाईँहरू पनि आउनुहोला। ल चिया खाजा आए जस्तो छ हाम्रो यहाँ, चिया नास्ता पनि आइसकेको छ। तारा सिस्टरले यहाँ चिया लिएर आइसक्नु भएको छ।
त्यहाँ त माटो भन्दा पनि ढुङ्गा चाहिँ हुन्थ्यो होला, तर हिलो।
होइन नगर्ने अब सुक्यो यो।
ल
अब म चाहिँ बोल्नु मात्रै आएछ भने ल कोमा हुन्छ, कोमा जानु।
हामी जाइजाउँछौँ ल।
ल आउनु यता।
81 साल भदौ 1 गतेको दिन चाहिँ बृहत श्रमदान भइरहेछ यहाँ।
भदौ 1 गते, भदौलाई भदौ यस्तो अङ्कल,
यी श्रमदाताहरू चाहिँ यहाँ एकदमै
भदौ महिनालाई हामीले स्वागत गरेको छौँ 1 गतेदेखि यसरी काम।
जोसका साथ चाहिँ यहाँ काम गरिरहेको देख्न सक्छौँ। र हाम्रो यो उदियमान युवा समूह रविमा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ एकदमै न्यून।
अनि विशेष चाहिँ हाम्रो महिला साथीहरूलाई तपाईँले के भन्ने हुनुहुन्थ्यो नि अङ्कल, एकदम महत्त्वपूर्ण कुरा, महिलाहरू चाहिँ किन पछि परेको अरे भन्ने त्यो विषयमा बोलिदिनु न।
त्यही त, महिलाहरू अलिकति महिलाहरूको पनि बृहत सहभागिता हुनुपर्छ जस्तो लाग्छ।
तल्लो छेउ छोडेर माथिल्लो छेउ चाहिँ हाल्दैन।
म चाहिँ जहिले एक्लै भइरहेको छु होइन।
बृहत भन्दा पनि 33% चाहिँ हुनै पर्यो क्या, हो कि?
त्यो चाहिँ नियममा मात्रै उयो भयो क्या।
33 होइन 51 हुनुपर्छ नि त।
51 हो।
अब अर्को हप्ता गुराँस रोप्नलाई, ए गुराँस रोप्न त होइन, के पो सरसफाइ गर्नलाई माथि बुद्ध पार्कमा।
ल एउटा सन्देश छाडौँ न त महिलाले महिलालाई के भन्नुपर्छ त अब यहाँ उपस्थितिको लागि?
ल म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी डुल्नु घुम्नुमा मात्रै इन्ट्रेस्टेड नहौँ होइन, टिकटक बनाउनु होइन, अरू गफ गर्नुमा मात्रै बिजी नहौँ, यस्तो सामाजिक कामहरू पनि गरौँ।
भुन्टे भुन्टे गान्छ केटा जात्रा।
अब अर्को हप्ता फेरि हाम्रो यस्तो बृहत् कार्यक्रम हुँदैछ माथि बुद्ध पार्कमा, त्यहाँ चाहिँ सरसफाइ कार्यक्रम होइन त अङ्कल, सरसफाइ
हजुर, सरसफाइ
त्यही माथि कुदायो भने
कार्यक्रम हुँदैछ।
र बिरुवा गोडमेल।
अनि अब बिरुवाहरू गोड्ने सरसफाइ कार्यक्रम हुँदैछ, तपाईँहरू सबैजना आइदिनु होला। धेरै बेर दिनैभरि गर्नुपर्छ भन्ने छैन, आएर यसो आधी घन्टा एक घन्टासम्म पनि यसो आइदिनु भयो, गरिदिनु भयो भने ठुलो कुरा हो होइन।
ओए सलोमी हामीलाई यो माथिल्लो छेउमा हालिदिउँ क्या।
हजुर हजुर, एकदम
महिलाको सङ्ख्या पनि यसो बढोस् न भन्ने हो, देखाउनु पर्यो।
देखाउनु पर्यो,
महिलाहरू पनि छौँ है, हामी पनि सामाजिक काममा जुटेका छौँ भनेर चाहिँ देखाउनु पर्यो महिला दिदीबहिनीहरूले।
उदाहरणीय हुनु पर्यो।
समय भन्ने कुरा त
म हाल्छु त खोइ।
यहाँ
सबैको व्यस्तता आफ्नो आफ्नै हुन्छ, तर आफ्नो मनको कुरा पनि हुन्छ। कतिपय ठाउँमा चाहिँ अलिकति 1-2 घन्टा टाइम निकालेर चाहिँ यस्तो काममा समय दिँदा राम्रो भन्छु म।
हजुर हजुर, एकदमै। ल सबै महिला दिदीबहिनी तथा चेलीबेटीहरू, सोल्टिनीहरू
ल अर्को हप्ता आउनु होला सबैजना। चेलीबेटी सोधी नभन्नु, भागेर
सबैजनालाई निम्तो छ, चुले निम्तो। अर्को हप्ता चाहिँ हाम्रो जडीबुटीको गुराँसको बोट गोड्ने, त्यहाँदेखि त्यहाँको फोहोर मैलाहरू चाहिँ व्यवस्थापन गर्ने।
हो। अर्पण अङ्कल यस्तो भन्नु न, श्रमदान गर्नलाई धरान जानु पर्दैन, हर्क साम्पाङसँग जोडिनु पर्दैन, हाम्रो उदियमान युवा समूहसँग जोडेर यहाँ काम गर्नु।
हो हो हो।
धरान मान्छेहरू कहाँ कहाँ देश विदेश त्यहाँ धरानमा जानुहुन्छ होइन, यताको मान्छे धरानमा गएर श्रमदान गर्नुहुन्छ, यहाँ चाहिँ गर्नुहोस् न हाम्रो ठाउँमा चाहिँ भन्ने कुरा हो क्या।
परिवर्तन कहाँदेखि सुरु गर्नुपर्छ? घरैदेखि, आफूदेखि, होइन?
आफ्नै गाउँठाउँ, आफ्नै गाउँठाउँ, आफ्नै घरको घर गाउँमा।
ल अब हप्ताको 6 दिन चाहिँ आफ्नो लागि र एक दिन चाहिँ यसो समाज र देश निर्माणको लागि सबैजना खट्नु, उपस्थिति हुन पनि हामी यसै मिडिया मार्फत अप्सरा चामलिङ भ्लगद्वारा चाहिँ सबैलाई जानकारी गराउन चाहन्छौँ।
शनिबार चाहिँ तपाईँहरू जस्तै आउँदा हुन्छ ल।
ल महिलाको फेरि सङ्ख्या बढिगयो अहिलेको अहिले, लु के छ त भनौँ श्रमदानको विषयमा?
म के भन्नु र, श्रमदान गर्न सबैजना आइदिनु होला। अनि यो बजारको दिन अब कतिजना त छुट्टी हुन्छ, छुट्टी भए भए पनि घरमा बसिरहनु हुनेहरू चाहिँ प्लिज आइदिनु होला भन्न चाहन्छु। अनि श्रमदान गरौँ सबैजनाले, आफ्नै गाउँठाउँ बनाऊ।
धन्यवाद। ल धन्यवाद तारा बहिनी।
धन्यवाद।
ल
गेम छोडी छोडी पनि यसरी काममा होइन, सामाजिक काममा लाग्नु भएको छ हाम्रो जस्मिन भाइ। यहाँ उहाँ चाहिँ एकदम सक्रिय हुनुहुन्छ। हजुर
किन हाँप्यो भन्ने कुरा हामीलाई मात्रै थाहा छ।
हो,
त्यो फेरि अफलाइनमा मात्रै, अनलाइनमा
किन अब कारण छ दाइ, ठुलै ठुलै कारण छ। ल
होइन माहौल धेरै भयो कि त्यही भएर
मजाको कारण छ।
ए अब त झन् भाइ जानु हुँदैन, किन भन्दा फिल्मको हिरै बनाउने भइसकेपछि त त्यो जिरोको कामहरू छोडिदिने हो क्या।
अघि समस्या जाने भयो कि
अब हिरो, अब चाहिँ हिरोमा।
कन्फर्म हो। ल भिलेनमा तपाईँ, भिलेनमा तपाईँ हाम्रो उदयमान टिमबाट एउटा रिल्स गर्नु छ कि
एउटा फिल्म जाँदैछ है, रिल जाँदैछ है भन्नु नि भाइ। मलाई त थोरै ल लु भयो भयो, यति नै यति यति नै यति नै।
बाल हेर्नु कपाल चाहिँ
सँगसँगै यहाँ अर्को खाजा पनि नास्ता पनि रहेछ यहाँ, रोटी के हो भाइ निकाल्नु न, हुन्छ है केही हुँदैन।
यहाँ आउनु, यहाँ आउनु, यहाँ रोटी रहेछ।
त्यहीँदेखि टिप्नु क्या, एउटा एउटा टिपेर। सेलरोटी हो कि डुनोट हो? ए डुनोट।
Do not
ल
यहाँ छ त पानी।
अरे छुइसकेपछि एउटा चिज चाहिँ अर्को छुन पाइँदैन त्यहाँ, हात उयो हुन्छ।
हातै फोहोर छ क्या। मेरो पनि टिपिदिनु त यस्तो छ क्या।
आफ्नै हात हो।
आफ्नो हात जगन्नाथ हौ, केही हुन्न। प्याकिङ पनि रहेछ हेर्नु न अङ्कल, खोसेलाले नि,
ल ल त्यसरी चाहिँ अनि यसरी चाहिँ अनि चाहिँ काँक्राको व्यवस्था हुन्छ है।
खोसेलाले। ल ए आइडिया चाहिँ यी काँक्रा चाहिँ यसरी क्या काटेर टक्क चानै चाना। ल ए यस्तो हो क्या आइडिया, आइडिया बिना इन्डिया पुगिँदैन भन्छन् होइन अङ्कल।
हेरौँ त
ल लु यहाँ सबैजना देवा काँक्रा टिप्नु न।
हो नि। यो त नि
दाइ ल यहाँ आउनु है, रेडिमेड हो पुरै।
रेडिमेड रहेछ नि।
भुइँसोरी।
अलिक गलत जग्गामा भेट भएको थियौँ। एकछिन हिँड्दै गर्नु न, हिँड्दै गर्नु न, सही ठाउँमा अहिले भेटौँ न। त्यही भएर मैले नफर्काएको क्या कुमारी।
कल्पना दिदीको पार्लरमा, इन्जु ब्युटी पार्लरमा आएको छु। यहाँ चाहिँ हाम्रो म्यामको, कल्पना म्यामको ससुराबा हुनुहुन्छ हाम्रो बाजे। बाजे चाहिँ रेस्ट गर्दै बजार आउनु भएको थियो। बाजे चाहिँ ए बाजेलाई नि मेरो यहाँ भ्लगमा यसो अटाएको नि अलिकति। हाम्रो पुनम बहिनी यहाँ बिजी हुनुहुन्छ थ्रेडिङमा। यहाँ हाम्रो गाउँको बहिनीहरू यहाँ यता चाहिँ अस्मिका बहिनी। पुनम लाउतीले कुकुरलाई चक्लेट दिएर पुण्य कमाउनु भएको छ। कहाँ जानुभयो पुनम बहिनी चाहिँ चक्लेट दिएर फेरि? यो कुकुरहरू चाहिँ के साह्रो नि म त यस्तो रमाइलो भएन। यहाँ भर्खर बोर्ड आएको रहेछ यहाँ इन्जु ब्युटी पार्लरको। यो साउनीले हँसाएर हँसाएर मार्नुहुन्छ। लु गएको है, म चाहिँ गएको ल।
आइफोन जस्तो छ त, तिनवटा क्यामेरा छ।
आइफोनको नि हो, डुप्लिकेट आइफोन नि, गइफोन हो क्या फोन चाहिँ, गइफोन। साथीहरू म चाहिँ घर आइसकेको छु। श्रमदानदेखि पनि बजार छिर्दै छिर्दै पार्लरमा एकछिन चिरे गफ लागेँ होइन, आइसकेको छु। र आजको मेरो भ्लग चाहिँ अब यहीँ सकेको पनि जानकारी गराउँछु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुनेछ भन्दै के कस्तो लागिरहेछ मेरो भिडियोहरू यसो कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। बाई बाई सबैजनालाई।